2007 को गोर्खाल्यान्ड आन्दोलनले केवल विमल गुरुङहरू मात्र जन्माएन, तर पहाड तराई डुवर्सतिर पनि यस्ता थुप्रै हुलका हुल युवाहरू जन्माए जसले आफ्नो काँधमा जातिको उन्मुक्तिको सपना बोकेका झोलाहरू भिरे अनि मैदानमा उत्रिए। तर समयकाल परिस्थिति यस्तो भइदियो कि कति बेला ती युवाहरू, तीमध्ये कतिपय युवाहरूलाई, मैले कतिपय जोडेँ, तीमध्ये कतिपय युवाहरूलाई यस्तो आजको दिनमा पनि यस्तो लागिरहेको छ कि उनीहरूको झोलाभित्र अझै पनि उन्मुक्तिका गीतहरू छन्, सङ्घर्षका पदचापहरू छन् अनि सपनाका धेरैवटा पोकाहरू छन्। यस्तोमा राजनीतिले यस्तो भाष्य सृजना गर्यो कि आज पनि धेरै युवाहरूलाई सोही प्रकारको लागिरहेको छ, तर वास्तविकतामा जातिको उन्मुक्ति, माटोको स्वामित्व भन्दा पनि बढी नेता पुज्ने संस्कारको स्थापना अहिले हाल युवाहरूमा देखिरहेको अवस्था छ। र यस्तोमा आज हामी अनुप गदालसँग छौँ, जसले आफ्नो राजनैतिक इनिङ 2007बाट खोलेका थिए। यस दौरान पनि उनको राजनीतिक जीवनमा पनि धेरै उतार चढावहरू आए। आज पनि उनले झोला त अवश्य बोकेका छन्, तर त्यो झोलाभित्र जातिको उन्मुक्ति छ या त अनुपजीसँग आज हामी उहाँबाट बुझ्नेछौँ। उहाँको अवश्य पनि उहाँको डिफेन्सिभ मेकानिजमले भन्ला कि मेरो झोलाभित्र अझै पनि जातिको उन्मुक्ति नै छ।
नमस्कार। बडा गजबको कुरा गर्नुभयो, चाखलाग्दो मजाको, सुनौँ सुनौँ लाग्ने खालको। यो झोलाभित्र सर्वप्रथम मैले अब त्यो जाति र उन्मुक्ति भन्ने कुरालाई केही समय यथार्थ कुरामा आउँदाखेरि त्यो कुरा अलिकति टाढो टाढो देख्दैछु क्या। अनि फिलहाल अहिले यो झोलाभित्र युवाहरूको बेरोजगार समस्याको समाधानको पोका चाबी छ, हाम्रो जमिनी पर्जापट्टाको चाबी छ, हाम्रो श्रमिकहरूले भोगिरहेको मजदुरहरूको त्यो दुःख कष्टको उन्मुक्तिको चाबी छ, हाम्रो मानिसहरूलाई स्वनिर्भर बनाउनु पर्ने भन्ने कुराको ठुलो चाबी रहेको छ र अनि पहाडलाई साँचो रूपमा असल बाटो देखाइरहेको व्यक्ति श्रीमान अनित थापाको निम्ति बोल्ने चाबी रहेको छ।
भनेपछि मैले अघि नै भने अनित थापाको निम्ति डिफेन्स गर्नको निम्ति धेरैवटा तथ्यहरू नै रहेछ तपाईँको झोलाभित्र भन्ने त तपाईँले प्रमाणित गर्नुभयो।
होइन, त्यो कुरा होइन। अब हाम्रो अन्तिम लक्ष्य त सबैको लक्ष्य नै गोर्खाल्यान्ड हो। कुनै पनि गोर्खालाई लाग्दैन, जुनसुकै राजनीतिक पार्टी गरोस्, चाहे टिएमसी गरोस्, चाहे सिपिएमए गर्नेहरूले, what ever, जुनसुकै राजनीतिक पार्टी, हरेकको मनमा त्यो गोर्खा जातिको भावना लुकेको छ अनि हरेकले आफ्नो जातिलाई माया गर्छ र गोर्खाल्यान्ड हुनुपर्छ भन्ने छ। तर सबैलाई थाहा छ, हरेक व्यक्तिले बुझिसक्यो कि समयकाल परिस्थिति ठिक छैन। देशले यो बीजेपी यस्तो हो जसले चाहिँ 2017 मा उग्र रूपमा आन्दोलन हुँदाखेरि चाहिँ हामी बीजेपीको एमपी हाम्रो रहँदा रहँदा पनि हामीलाई केन्द्र बल यानि सिआरपिएफ पठाएर हाम्रो मानिसलाई कुटेको, हाम्रो मानिसलाई गोली ठोकेको कारणले आन्दोलन विराम लिन परेको बाध्यता सबैको उदाङ्गो छ, कुनै लुकाछुपी छैन यसमा। अनि बुझिसकेको छ अब आन्दोलनका हामी जति गोर्खा आन्दोलन गर्दाखेरि पनि यो केन्द्रले हामीलाई के दिनेवाला छैन, किनभने नत्र भने हाम्रो राजु विष्टज्यू उठ्दाखेरि म त अरू छोड्नुहोस्, हाम्रो एउटा नेपाली भाषी बोल्ने व्यक्ति उठ्दाखेरि पनि उसले दुई दुईपल्ट ढाँट्यो, हामीले केही पाएन। उसको यत्रो शासनकालभित्रमा 6 साल लगभग भइसकेको अवधिमा पनि हामीले न त उसले भनेको पिपिएस नै पायौँ, न त 11 जात गोष्ठी नै पायौँ, न केही नै पाउन सकेका छौँ।
फेरि पनि तपाईँले आफ्नै नेतालाई रक्षा गरिराख्नु भएको छ।
म रक्षा, उहाँले जुन मुद्दा पक्रिनु भएको छ नि त्यो नै उहाँको रक्षा हो। म आवश्यकता पर्दैन, अनुप गदाल हिजो पनि आवश्यकता थिएन र भोलि पनि पर्दैन। तर उहाँले जुन सत्यको बाटो पक्रिनु भएको छ नि, उहाँले झुट नबोल्ने बाटो, उहाँले सत्य कुरा राख्ने बाटो हो, त्यो नै उहाँको निम्ति चाबी हो, म पर्दैन उहाँको निम्ति।
अच्छा, तर तपाईँ त धेरै बोलिराख्नु भएको छ होइन, आफ्नो अध्यक्षको पक्षमा, आफ्नो अध्यक्षको डिफेन्समा धेरै आइराख्नु भएको छ, अनि तपाईँले बोल्नु पनि पर्दैन पनि भनिराख्नु भएको छ।
होइन, त्यो मेरो विचार हो। मान्छेले 16 वर्ष भइसकिसक्यो बीजेपीलाई भोट दिएको, बुझ्दैन त। अनि मैले एउटा अभियान सुरु गरेको लागेको छु, बुझाउँदैछु। 16 वर्षमा पनि बुझेको छैन, अब कता मैले फेरि मेरो भिडियो मार्फत बुझाउँदा बुझ्छ कि भन्ने आधारमा एउटा प्रयास मात्र हो यो।
राजनीतिक भित्रको संरचनाले कसरी काम गर्छ मलाई भन्दा बढी तपाईँलाई ज्ञात होला त्यसको है।
हजुर,
हरेक पार्टीले नै यसरी नै काम गर्छ कि आफ्नो नेतालाई, आफ्नो जो छ अध्यक्षलाई यही प्रकारको पूजा गर्नुपर्ने स्थिति हुन्छ?
होइन, पूजा गर्नुपर्ने होइन होला। म नम्बर 1 कुरो तपाईँलाई जान्नुपर्छ कि मानिसहरूको आफ्नो बाध्यता होला। हाम्रो लगभग 45वटा समष्टिमा हामीसित धेरै सभासदहरू छ, हाम्रो समग्र नै अर्गनाइजेसन नै छ। 45वटै समष्टिभित्र राम्रो अर्गनाइजेसन छ, युवा, नारी, पेरेन्ट्सपट्टि हरेकको। तर अब कतिजनाले यसलाई कसरी लिन्छ जान्दिनँ म। जस्तो हामीले भिडियो पोस्ट गर्दा सबैले लाइक गर्दैन, अब 45वटा समष्टिभित्रको डल्लै नेताले लाइक गर्नु भने त हाम्रो लाइक कति हुन्थ्यो? सबैले हेरि नै दिँदैन, सबैले कमेन्ट गर्दैन, सेयर गर्दैन। त्यो कतिजनाको आफ्नो आफ्नो राजनीतिक बाध्यता छ, राजनीतिक धर्म छ, जान्दिनँ। तर हाम्रो आफ्नो मेरो जिम्मा के हो? मैले मेरो पार्टीलाई, मेरो समाजलाई कसरी सोचेको छु भने मेरो जिम्मा हो। म यसरी जागरुक गर्ने एउटा अभियान हो नि त। अब मान्छेले हेर्नुहोस्, अब हरेक काउन्टको गन्ती त एकबाट हुन्छ नि, 1 2 3 भएर जान्छु नि। अभियान गरेको छु मैले। अनि अरू कसले किन डिफेन्सिभ मुडमा आएको छ कि अरू कसैले ब्यालेन्स गरिरहेको पोलिटिक्स छ कि त्यो आफ्नो जग्गामा छ। तर मलाई लाग्दैन कि हामी सबैजना यसरी डिफेन्सिभमा बोलिरहनु पर्छ जस्तो लाग्दैन, किनभने अध्यक्ष अनित थापाको विचार र उहाँको भनाइ स्पष्ट छ। अनि उहाँले न गाली गर्नुहुन्छ, न कराउनुहुन्छ, न पिट्नुहुन्छ। उहाँको भिजनले नै लाग्छ कि साह्रै डिफेन्सिभ गर्नुपर्छ जस्तो लाग्दैन।
अनि तपाईँहरूले त गरिराख्नु भएको छ, उहाँहरूलाई उहाँको पक्षमा उभिएर धेरै वकालतहरू गरिराख्नुहुन्छ, विशेष गरी तपाईँ है। अनि यो गर्नाले चाहिँ के हुन्छ त? यो गर्नाले तपाईँले आवश्यकता पनि छैन भन्नुहुन्छ, तैपनि गरिराख्नु भएको छ। अनि के गर्न, यो गर्नाले चाहिँ तपाईँलाई के फाइदा हुन्छ कि तपाईँ अध्यक्षको नजिक जाने यो माध्यम पो हो कि?
होइन, मलाई फाइदा होइन, अध्यक्षलाई धेरैले अनि अध्यक्ष अनित थापालाई भर्खर चिनेको हुनसक्छ। म त 2007 देखि नै दाजुसँग संलग्न भएर एकदम नजदिकैसँग सम्बन्धसँग बसेको मान्छे हो र मलाई जितेको उहाँ चौकीमा हुँदा नहुँदाले कुनै मान्य राख्दैन। अनि अर्को कुरा बुझ्नुपर्छ कि अब के भयो भने मलाई जब जिम्मा दिनुको अगाडि जब एमपी चुनावमा हार भयो नि हाम्रो, तब चाहिँ साह्रो दुःख लाग्यो क्या। नाथे बाहिरको मान्छेलाई जिताएर पठाए, 5 वर्ष हेरेँ केही नापेन त्यो व्यक्तिले, फेरि उसलाई नै जिताउँदाखेरि चाहिँ हाम्रो क्षेत्रीय मान्छेलाई नै हराइदिँदा चाहिँ दुःख लाग्यो। अनि नो, यो मान्छेलाई बुझाउनुपर्छ। म एउटा अभियानको रूपमा, एउटा जागरुक अभियानको रूपमा एउटा भिडियो मेसेज पठाइरहन्छु, बोलिरहन्छु, भनिरहन्छु भने पिक्चर हेर्नुहुन्छ, फिल्म हेर्नुहुन्छ, फिल्म हेर्नुहुन्छ, फिल्म हेर्दाखेरि अगाडि याद गर्नुहुन्छ हरेक फिल्मको अगाडि सिगरेट नखानु भनेर हरेक मुभीमा के एउटामा देखाउँदा भइहाल्थ्यो त, किन हरेक मुभीमा देखाउनु पर्छ भन्दै त्यो चाहिँ मेसेज दिइरहनुपर्छ।
थाक्नुहुन्न तपाईँ? फिल्म हेर्छु।
मान्छे त्यो डरले एक दिन खाँदैन कि भनेर हो नि त। अनि यस्तै मेरो पनि विकली एउटा भिडियो आउँछ, देखाइरहने हो। अध्यक्ष अनित थापा राम्रो व्यक्ति हो, मेरो पर्सनल एक्सपिरियन्सको आधारमा भन्छु म। विचार थियो, विचार लागिरहेछ, लाग्ने नै हो, बोल्ने नै हो।
साँच्चै नै अनित थापाको राजनीतिलाई तपाईँले निकै नजिकबाट खेलाउनु भएको रहेछ भन्ने यो स्टेटमेन्टले साबित गर्यो। किनभने अनित थापाको आगमन जुन प्रकारको भयो अनि जुन प्रकारको न्यारेटिभ उनले सेट गरे कि म गोर्खाल्यान्ड ल्याउन सक्दिनँ भन्ने हिसाबले, त्यो बेला अलिकति अचम्म लागेको थियो। त्यो बेला नेताले पनि यस्तो बोल्छ भन्ने कुराहरू त खट्किएको। आजको दिनमा मान्छेले त अनित थापाको त्यही सम्भाषणहरूलाई सामान्य लिइरहेछ नि, होइन? यसमा गल्ती त ती आम जनताको पनि हो। अनि यही भन्दाखेरि नै आज सोसियल मिडियामा तपाईँ एकदम एक्टिभ हुनुहुन्छ, होइन? सोसियल मिडियामा एउटा तपाईँको जिम्मा यही हो कि एउटा न्यारेटिभ बनाउने अनि मान्छेको विवेकलाई झकझक्याउने खालको नै तपाईँको कामै यो हो पार्टीको निम्ति।
होइन, मेरो त्यो काम त होइन। वास्तविकतामा म हप्ताभरि आफ्नै पार्टीको अर्गनाइजेसनको लिएर काम गर्छु। म फ्राइडेको दिन म विशेष गरी भिडियो बनाउँछु। अनि यो जुन वातावरण बनायो नि पहाडमा, यो अब हुँदैन रहेछ गोर्खाल्यान्ड भन्नुपर्ने बाध्यता चाहिँ हामीलाई भएको होइन। यो रियालिटी हामीले 86 आन्दोलनदेखि पनि देखेको। 86मा पनि स्वर्गीय सुभाष घिसिङले धेरै लामो कसरत गरे पश्चात उहाँलाई गोर्खाल्यान्ड पाउनु सकेन त्यस ताक पनि। भने अब 2007मा त तपाईँ हामीलाई थाहा छ पहाडमा विपक्षी शून्य अवस्थामा थियो। विपक्षी लेस पहाड हुँदाखेरि पनि किन चाहिँ जिटिए जन्माउनु पर्यो, जबकि जिटिए व्यवस्था हामी देख्दैछौँ जुन चाहिँ हिजो अस्ति भर्खर रहेको डिजेसी भन्दा पनि एकदम लो लेभलको अवस्था व्यवस्था यो देखिरहेको छौँ। न रेभिन्यू छ, न त्यो क्षमता छ, तर पनि यो क्षमतालाई पनि हाम्रै अध्यक्षले पुनर्स्थापना गरेको देख्दैछु क्या म। त्यसरी पञ्चायतको टु टायर चुनाव ल्याउनु भयो उहाँले। आज हाम्रै मान्छे पञ्चायत समितिको माध्यमबाट चेयरपर्सन भयो, भाइस चेयरम्यान भयो, पञ्चायत समिति सदस्य, कोष कर्माध्यक्ष हाम्रै मान्छे देखिरहेको छौँ क्या। अनि अपग्रेसन त हुँदैछौँ, यो भत्केको चिजलाई पनि अहिले भनौँ न हामीले बनाउँदै गरेको अवस्थामा छौँ। र मलाई लाग्छ कि हाम्रो मान्छेले जुन चाहिँ 2007मा आन्दोलन गरे नि, म त्यस ताकदेखि नै हो, साथमा नै खटेको व्यक्ति हो। तर बडा अचम्म लाग्दो कुरो, दुःख लागेको चाहिँ मैले हिजो आज त रिग्रेट गर्छु क्या, किन चाहिँ मैले त्यो आन्दोलनमा सहभागिता जनाएँ, जबकि पहाड स्वतन्त्र रूपमा रहेको, पहाडले एउटा राज्य जतिको क्षमतासँग बसेको, त्यतिखेर ताक हाम्रो महामहिम स्वर्गीय सुभाष घिसिङले साह्रो राम्रो पाहाडले पहाड चलाउनुहुन्थ्यो स्वाधीनताको साथमा। तर 2007मा चाहिँ केवल उहाँलाई हटाउनलाई निम्ति मात्रै गरेको आन्दोलन थियो, अरू केही देखेन। मेरो यो स्पष्ट हो।
अब यो त झन् स्पष्ट रूपमा तपाईँहरू त झन् राज्यको लाइसेन्समा नै आइराख्नु भएको छ नि, खुल्लामा खुल्ला।
होइन, त्यो त सेकेन्डरी म्याटर हो। जब स्थापना भयो नि, किन चाहिँ गरायो? 2007 मा त विपक्षी लेस थियो पहाडमा। मेरो प्रश्न यही छ, जब पहाडमा शून्यकालमा विपक्षी रहँदाखेरि उहाँहरूले जिटिए जन्माउनु पर्ने बाध्यता भयो भने 17 त के थियो र भन्नुहोस् त, कति पर्सेन्ट थियो पहाडमा? 17 को आन्दोलनको समयमा त हिसाब गर्नुहुन्छ भने लगभग लगभग नेतृत्वै थिएन पहाडमा। पहाडमा नेतृत्वविहीन पहाड रहँदाखेरि, पहाडमा मान्छे मरिरहेको अवस्था, पहाडमा मान्छे भोके भोके भइरहेको अवस्थामा पनि अध्यक्ष अनित थापाले पत्र चाहिँ पहिलो पत्र लेखेको होइन है, यति चाहिँ याद गर्नुपर्छ।
तपाईँहरूले के भन्न चाहनुहुन्छ कि अनित थापाको आगमन पश्चात चाहिँ पहाडमा मुद्दा चाहिँ मरिरहेको अवस्था त पक्कै हो नि, होइन?
मुद्दा कसरी मर्छ? नो, मुद्दा मर्दैन। मुद्दा हाम्रो अहिले पनि हर कोहीले मुद्दा उठाउनु पाएको छ। न त भने हिजो अस्तिको राजनीतिले तपाईँले देख्नुभएको 2007देखि यताको राजनीतिमा पहाडमा विपक्षीहरू यसरी बोल्नु पाउँथ्यो?
अब पहाडमा सबैभन्दा ठुलो शक्ति कसलाई मान्नुहुन्छ आजको डेटमा?
हामी स्वयं नै छौँ।
तपाईँहरू स्वयं भनेपछि तपाईँहरू स्वयंले मुद्दालाई किनारीकृत गर्दाखेरि मुद्दा त कतै नजाने भयो नि, होइन?
कसरी हामीले मुद्दा, तपाईँ मान्नुहोस् न, आजको डेटको पहिलो मुद्दा हामीले गोर्खाल्यान्ड भनेर त्यो हुल बनाएर फेरि युवा बेरोजगार बनाउनु, त्यत्रो समय त्यो सिबी त्यो जिएलपीलाई सम्झनुहोस् त, सत्तासँग राम्रो हाम्रो लिडरसिपलाई चाहिँ सम्बन्ध राख्नु भने नि त्यो जिएलपीलाई चाहिँ नि सिभिक पुलिसमा कन्भर्ट गर्नु सक्थ्यो त हाम्रो मान्छेहरूले। हाम्रो नेतृत्वहरू दिशाहीन नेतृत्व भयो जहिले पनि हाम्रो मानिसहरू।
अहिले चाहिँ दिशा पाइरहेको अवस्था छ तपाईँलाई लाग्छ?
अब अहिले दिशा पाइरहेको अवस्था लाग्दैछ। हेर्नुहोस्, बिस्तारै बिस्तारै हामीले धेरै कुरो स्थापना गरिरहेको अवस्था छ।
तपाईँले कम्पेरिजन गर्नुभयो विगतसँग, जुन प्रकारको कुराहरू विगतमा भए आजको डेटमा पनि सोही प्रकारकै कुराहरू भइरहेछ, सोही अझ त्योभन्दा कतिपय रोजगारीको कुरामा त झन् हामी पछि परिरहेको अवस्था हो नि, होइन र?
पहिला त no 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 no, त्यो गलत हो। त्यो हिजो हामीले चुनाव जितेको नै तपाईँलाई कति भयो भन्नुहोस् त, आज 2022मा चुनाव सकेको 2-3 वर्षभित्रमा, 3 वर्षभित्रमा त्यो पनि जाति विरोधीको लान्छनाको लडाइँलाई पार गर्दै जाँदाखेरि हेर्नुहोस् है, हान भनेको जस्तै पहाडले राज्यलाई दिएको छौँ केही, राज्यलाई केही नदिँदा पनि राज्यकोबाट हामीले आफ्नो अधिकारहरूले बिस्तारै बिस्तारै ल्याउँदै गरेको अवस्था छ। अनि मलाई लाग्छ हाम्रो छु नि, हामीले एउटा युवाहरू आइरहेको छौँ, युवाहरू आइरहेको छ, हामीले युवा नेतृत्वको कारण नै हामीले युवाहरूको त्यो बेरोजगार समस्यालाई बुझेको छौँ र त्यो बेरोजगार समस्या चाहिँ अन्तै हुनुपर्छ भन्ने मलाई लागेको छ।
अच्छा, यो पार्टीमा, तपाईँहरूको पार्टीमा त युवाहरूले झोलाको कुरा भएको, रित्तो झोला बोकेर आउँछन् अरे नि, अनि जाँदाखेरि भरेर जान्छन् अरे भन्ने कुराहरू छन्, हरेकमा हुन्छन्।
त्यो त हरेक राजनीतिक पार्टीमा हुन्छ मानिस। हिजो अस्ति भर्खर एमपीज्यूको, मैले हिजो अस्ति कतै त्यो एकजना बिचरा हाम्रो कालिम्पोङको भवेश केले उहाँले एउटा भन्नुहुँदै थियो, लास्ट टर्म एमपीको इयरली बजेट र उसको आफ्नो इन्कम र योपालिको इन्कम यति भयो कहाँबाट भन्दै थियो। यो त सिस्टमले सिकाउँदै गरेको कुरा हो हेर्नु। तर त्यो कुरा अब हामीले चाहँदैछ अब अन्त हुनुपर्छ, नो करप्सन लेस गर्नुपर्छ। हामी करप्सन लेस कसरी गर्ने त भन्दाखेरि जुन चाहिँ आयो पार्टीमा हिँड्दा फेरि जिन्दाबाद मुर्दाबाद भने 500 1000 रुपियाँ थापे, कन्ट्र्याक्टरमा कमिसन खाए, प्रथालाई बन्द गराउन चाहिँ हामी स्वनिर्भर पहाड बनाउनुपर्छ नि त। हामीले जस्तो IT हबहरू पहाडमा इस्टाब्लिस गरौँ न, जसरी यहाँ सिलगढीमा देख्नुहुन्छ IT hub खोलेको कारणले गर्दा कति बेरोजगार समस्या समाधान छ, हाम्रै मान्छे गएर काम गर्छ, त्यसलाई हाम्रै ठाउँमा इस्टाब्लिस गरौँ भन्नेहरू पनि हाम्रो प्लानिङ छ। अनि लाग्छ कि हाम्रो समयकालमा हामी गोर्खा जातिको सम्पूर्ण समस्या चाहिँ अध्यक्ष अनित थापाको निर्देशनमा हामी पुरा गर्न सक्छौँ भन्ने चाहिँ हामीलाई विश्वास छ।
तपाईँ त आरामसँग सिनेमा बनाइरहेको मान्छे होइन, समाजमा सिनेमाको महत्त्व बुझाइहिँड्ने मान्छे, के आइपऱ्यो कि अब राजनीतिक कुराहरू पनि बुझाउँ, राजनीतिक गोटीहरू पनि खेलौँ, चेस पनि खेलौँ, साँप सिँढी सिनेमाको साँप सिँढीमै ठिकै हुनुहुन्थ्यो, राजनीतिमा कसरी, राजनीतिको चेसमा कसरी आइपुग्नु?
होइन, राजनीतिक गोटी होइन, एउटा त्यो महत्त्वपूर्ण कुरा हो तपाईँले भन्नुभएको। यो मेरो विडम्बना होइन, यो मलाई मजबुरी होइन कि यो मलाई आफ्नो ठाउँ र आफ्नो समाजलाई माया गर्ने, साह्रै बेसी माया लागेको कारणले गर्दाखेरि हेर्छु, यता हेर्छु बेरोजगार, उता हेरेँ बेरोजगार, यो ठुलो समस्या देख्छु मैले आजको डेटमा। अनि हाम्रो मानिसहरूले, हामी घुम्छु बाहिर, म धेरैचोटि बम्बईहरू जाने गर्छु, दिल्लीहरू घुम्ने जान्छु फिल्मको, अनि त्यो जग्गामा जाँदाखेरि यहाँ मनमा लाग्छ क्या, कहाँको हो भन्दा दार्जिलिङ भन्दा क्या नेपाल भनिदिन्छ क्या हामीलाई। अनि हामीलाई आफ्नो आइडेन्टिटी त हामीले कुनै पनि जग्गामा हाम्रो लेभलमा इस्टाब्लिस गर्न सकिरहेको छैनौँ होइन। अनि हाम्रो क्षेत्रहरूलाई 7को आन्दोलनदेखि यता 2007को आन्दोलन पहाडमा भइरहेको एजुकेसन सिस्टमहरूलाई पनि हामीले हराइरहेको छौँ, हाम्रो टुरिज्महरूलाई पनि हामीले गुमाउँदै गरेको, हामीले दार्जिलिङको महत्त्व गुमाउँदै गरेको अवस्था देख्दैछौँ। त्यही देख्दाखेरि, त्यो देखेको कारणले गर्दाखेरि नो कतै अब यो पहाडलाई पहिला इस्टाब्लिस गर्नुपर्छ होला, फेरि पुनर्स्थापना गर्नुपर्छ, यहाँको एजुकेसन सिस्टम राम्रो हुनुपर्छ, यहाँ टुरिज्म आउनुपर्छ। त्यही टुरिस्टहरूले यहाँ दार्जिलिङ देखेपछि मात्र ए यिनीहरू दार्जिलिङको रहेछ भने बुझ्छ कि भन्ने प्रयासमा यो समाज सुधारमा लागि। अनि हो, अब हिजो आज राजनीतिमा आएपछि हाम्रो मानिसहरू क्षमता हेर्नुहोस्, क्षमता तपाईँकोमा पनि छ, मेरोमा पनि बराबर इक्वल हो।
तपाईँको हातमा क्षमता कति छ? सुधार गर्नको निम्ति होइन, राजनीतिक क्षमताको कुरा गरेको।
अनि चौकीमा बस्ने व्यक्तिकोमा पनि क्षमता बेसी भनेको होइन कि जनता नै सर्वोपरि हो। यो देशमा जनता सर्वोपरि हो। जनताको विचारलाई आफ्नो विचार क्लियर राख्नुपर्छ। मैले विचार चाहिँ 2 महिनाको चुनावमा, 2 महिना पछिको टिकटमा, 2 महिना पछिको सत्तामा मेरो अन्त चाहिँ हुँदैन। त्यसको निम्ति चाहिँ जस्तो अहिले म देख्छु हाम्रो पहाडमा धेरैचोटि आउँछ विचार, राम्रो विचार लिएर काम गर्छ, तर गएर राजनीतिक पार्टीमा कन्भर्ट हुन्छ, चुनावमा कन्भर्ट हुन्छ, हार्छ, त्यो विचार अन्त हुन्छ। जस्तो मैले हिजो अस्ति भर्खर केही दिन अगाडि पनि देखेको थिएँ हाम्रो सिक्किम विलयको मुद्दा हाम्रो विक्रम आदि राईज्यू र हाम्रो सुभाष मणि दाजुहरूले उठाउँदै गरेर राम्रो थियो मुद्दा उहाँले गर्नुहुँदै थियो। तर बडा विडम्बनाको कुरा चाहिँ उहाँहरू एउटा ज्ञानी बुद्धिजीवी भएर चाहिँ एउटा राज्य सरकारकै लोगो चलाइदियो क्या। एउटा राज्य सरकारको लोगो चलाउनु पाउँछ पाउँदैन पनि थाहा नहुनु त अज्ञानता देखिँदैछ क्या। हामी सबै कुरोमा हतारिँदैछौँ क्या, छिटो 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 गरेर म हिरो हुन्छु कि, म चुनावमा टिकट पाउँछु कि, म पो जित्छु कि, या त दुई तिनवटा फेसबुकमा बोल्यो बोल्यो कुन चाहिँ सत्तासित बेची हाल्नु आफूलाई, यतिमै हामी सीमित छौँ क्या। अनि टिकट पाउँदैन, कता पाउँदैन, फेरि निराश भयो, त्यो पार्टीमा खर्दैको छोड्यो। यस्तै कारणले गर्दा हामी हाम्रो लक्ष्यदेखि हमेसा टाढिँदैछौँ।
हजुर, राजनीति तपाईँले भनिरहेको कुरा जतिको पनि सपाट नहोला है। कुनै पनि घटनालाई तपाईँलाई थाहा छ, कुनै पनि घटनालाई हेर्नको निम्ति धेरैवटा लेन्सहरूको प्रयोग गरिनुपर्ने अवस्था देखिन्छ। खैर केही छैन, अहिले हामी दुधेमा छौँ र विशेष गरी गदालजी अनुपजी भन्नुहुन्छ कि दुधे चाहिँ पहाडतिरको गेटवे हो। त्यसर्थ पहाडमा बहने राजनैतिक हावा मधेस हुँदै, कलकत्ता हुँदै, सिलगढी हुँदै, दुधे हुँदै उकालो चढ्ने गर्छ। त्यसकारण पनि के कस्तो स्थिति परिस्थिति राजनीतिमा भइरहेको छ त्यसको आकलन छिटो गर्न माहिर सम्झन्छन् अनुपजी।
होइन, माहिर होइन, हेर्छौँ हामी अलिक छिटो देख्दो रहेछौँ भन्ने मात्र हो।
छिटो देख्दो रहेछौँ भन्नाले त्यही भएर चाहिँ तपाईँलाई यसपालि तपाईँ यो 2026 को एमएलए चुनावको पनि, विधानसभा चुनावको पनि रेसमा हुनुहुन्छ होइन?
No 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 no, त्यो गलत, त्यो बिल्कुल बिल्कुल त्यो गलत हो।
तपाईँले पहिल्यै त्यो आकलन गरिसकेर चाहिँ तपाईँ रेसमा हो?
त्यो कदाचित होइन। हिजो अस्ति जब मलाई नोभेम्बरदेखि यो क्षेत्रमा जिम्मा दिए पश्चात यहाँ चाहिँ के हुँदो रहेछ, अब मैले यो प्रकारले म एक्टिभली कहिले गरेको थिइनँ, तर जब दिए पश्चात के हदसम्म मानिसहरू जातीयगत हिसाबले जोड्दो रहेछ, कतिजना अब धार्मिक हिसाबले पनि जोड्दो रहेछ, कतिजना अब त्यो युवा हो, हाम्रो मान्छे युवाहरू अघि बढ्दैछ भने यसरी जोडाउँदा फेरि अब त्यो व्यक्तिले जसले सोचिदियो मेरो लागि त्यो एमएलए विधानसभाको प्रार्थीको रूपमा ऊ हो भने त्यसलाई म सोच्नेलाई पनि धन्यवाद दिन्छु। तर म वास्तविकतामा चुनावको लागि आएको होइन र कुनै चुनाव म लड्नेवाला छुइनँ। तर त्यो अब कतिजना चाहिँ बिचरा हाम्रो सेड्युल कास्टहरूको रूपमा चाहिँ के भयो भने हाम्रो सेड्युल कास्टको नेता जन्मियो, अब हाम्रो ठुलो मान्छे हुन्छ, हामी लाग्नुपर्छ भनेर बिचरा सेड्युल कास्टहरू एकहोरोतर्फलाई मसित सघाउने भयो धेरैचोटि। अहिले पनि धेरै मानिसहरू त्यही भनिरहेको छ। अनि कतिजना क्रिस्चियन कम्युनिटी वेमा
तपाईँले त उहाँहरूलाई त तपाईँले उहाँहरूको भोइसलाई त एउटा रूप दिनु पर्यो नि, एउटा
त्यसको लागि मलाई चुनाव चाहिँदैन नि, त्यसको लागि म चुनावमा पार्टिसिपेट गर्नुपर्छ भन्ने छैन। जस्तो हामीले देख्न सक्छौँ विगतको दिनमा हाम्रो कमान सिंह रामु दामु सरले एउटा ठुलो भोइसलाई सम्हाल्नु भएको थियो हाम्रो सेड्युल कास्ट कम्युनिटीलाई नै, तर उहाँ कुनै पनि चुनावको प्रतिनिधि भएन, उहाँ कुनै पनि चुनावमा प्रतिस्पर्धा भएर आउनु भएन।
तपाईँलाई चुनावमा गइसकेपछि एउटा निर्वाचित प्रतिनिधि भइसकेपछि जति म एउटा साधारण मानिस भएर काम गर्न सक्छु त्योभन्दा दोब्बर काम गर्न सक्छु भन्ने चाहिँ लाग्दैन। त्यो
मलाई त्यो चाहिँ मलाई लाग्दैन चुनावमा आएपछि, किन हाम्रो चुनाव
तपाईँले आफ्नो कम्युनिटीको कुरा गर्नुभयो, तपाईँले आफ्नो रिलिजियस एउटा त्यो पनि एउटा कम्युनिटीको कुरा गर्नुभयो होइन? ती मानिसहरूले तपाईँबाट अपेक्षा राखेका छन् भने उहाँहरूको अपेक्षालाई अलिकति अघिल्लो कदमतिर लैजाने जिम्मेवारी तपाईँको हो कि होइन?
त्यसको निम्ति मैले त्यही पहल नै गरेको छु, गर्दैछु।
तपाईँलाई यदि यो प्रकार
त्यसको निम्ति म चुनावमै होइन कि अब सत्तालाई नै हाम्रो कम्युनिटीको निम्ति, हाम्रो जातीय समाजको निम्ति पनि काम गर्नुपर्छ भन्ने मैले झकझकाउँदा फेरि अहिले हाम्रो कम्युनिटीको पनि काम हुने अवस्था देखिरहेको छ।
तपाईँलाई कसैले टिकट अफर गरिहाल्यो भने, पार्टीले टिकट अफर गरिहाल्यो भने चाहिँ तपाईँको
अहिले मेरो त्यो अहिले त्यो म तयारी नै छुइनँ म, किनभने चुनावको निम्ति अहिले आएको होइन।
हरेक राजनीतिक व्यक्तित्वको एउटा आकाङ्क्षा, महत्वाकाङ्क्षा त हुन्छ नि कि ऊ पनि कुनै दिन राजनीतिक प्रतिनिधि, राजनीतिक भन्नाले निर्वाचित प्रतिनिधि हुँ भन्ने त एउटा लाग्दो होला नि, तपाईँलाई लाग्दैन त्यस्तो?
त्यस्तो लाग्दैन मलाई, त्यो मेरो विचार होइन, त्यो मेरो विचार
तपाईँ त्यसलाई त्यस्तो लाग्दैन भने तपाईँ गलत फिल्डमा हुनुहुन्छ कि जस्तो पनि लाग्छ।
होइन होइन, नो, त्यो आफ्नो आफ्नो सोच हो नि त। जस्तो तपाईँ हिन्दू हुनुहुन्छ, तपाईँले आफ्नो भगवान्लाई मान्नुहुन्छ, म क्रिस्चियन हो, म मेरो धर्मलाई मान्छु। कि दुई मान्छे भनेपछि एउटै हुन्छ त? हुँदैन नि त। हो, हाम्रो पहाडमा स्थापना भएको चाहिँ के हो भने दुई दिन फेसबुकमा राम्रो बोल्दा फेरि नेता बनाइन्छ आफूले आफूलाई, अनि चुनावमा उठ्छ, नोटाभन्दा पनि कम्ती भोट पाउँछ, उसले हार्छ।
इभन यो जग्गामा हामी डक्टरेटहरू पनि दिएको छौँ, हाम्रो पहाडको ज्ञानी, त्यो दरिलो ज्ञानीहरू पनि, एकदम सक्षम ज्ञानीहरूलाई पनि दिएको छौँ, नोटाभन्दा कम्ती भोट पाएको हामीले, हो कि भन्नुहोस् त।
तपाईँलाई त्यो डर हो?
यो मात्र होइन कि म फेसबुकमा राम्रो बोल्दा, मैले जातिको निम्ति लिड गर्दा, मैले एउटा युवाहरूको निम्ति भोइस भएर आउँदाखेरि म चुनावै आउनुपर्छ होइन। सत्तालाई चाहिँ हाम्रो आवाज सुनाउने बनाउनु नै ठुलो कुरा हो मलाई लाग्छ।
त्यही त, डेमोक्रेसीमा त निर्वाचित भइसकेपछि त्यो अलिकति तपाईँहरूको प्रतिनिधित्व हुन्छ भन्ने कुराहरू छ नि, होइन? कि तपाईँलाई चाहिँ नोटादेखि पनि कम भोट पाउँछु भन्ने डर हो कि भन्ने पनि झल्किन्छ।
होइन, त्यो होइन, त्यो डर भनेको कुरा होइन, डर होइन। अब हामीले काम गरेपछि हामीले जुनै पनि काम गर्दा आदि दिनसम्म अधुरो छोड्दैनौँ। हामीले भोलिको दिनमा जुन टेक पक्रिन्छ त्यो टेक पुरा गर्छौँ। अनि समय आउँछ, अनुप गदालले चुनाव लड्ने पनि समय आउला इन फ्युचर कहिले, त्यतिखेर हामी जितेर पनि देखाउँछौँ फेरि। आजकल चाहिँ म छुँदिनँ, नडराउनुहोस् तपाईँ।
अच्छा, भविष्यमा त
आउँदैन, आउँदैन, नआओस्, नआओस्, आउँदैन, लड्दैन, चुनाव लड्दैन।
होइन, त्यही कुराहरू भइरहेछ। जुन प्रकारको जिटिए सभामा पनि जति पनि सभासदहरू छ, तपाईँहरूको कम्युनिटीको सेड्युल कास्टको एकजना पनि रिप्रेजेन्टेटिभ्स नहुनु कतिको दुःखदायी हो, जबकि सत्तामा तपाईँले विश्वास गरेको पार्टी नै सत्तासीन छ।
होइन, त्यो चाहिँ होइन, तपाईँको होइन, तपाईँको प्रश्न एकदम जायज प्रश्न हो। अहिले यथार्थमा हाम्रो मानिसहरूमा पनि यो प्रश्न आइरहेछ, किन सेड्युल कास्टलाई प्रजातान्त्रिक मोर्चाले हेला गर्छ, किन सेड्युल कास्टको नेता हुँदैन, ठुलो नेताहरू छैन, सेड्युल कास्ट किन 45वटा सभासदमा एउटा पनि दिएन भन्ने धेरै प्रश्नहरूलाई मैले सामना गर्दै थिएँ। सायद हाम्रो मानिसहरूले के हदसम्म हाम्रो सेड्युल कास्टहरूमा एउटा सोच छ, हामी सेड्युल कास्ट, हामी सानो जात हो भन्ने एउटा अलरेडी पहिला माइन्डसेट हो क्या। हाम्रो त्यो पार्टीको दोष होइन, हाम्रो कम्युनिटीमा एउटा माइन्डसेट बनाएको छौँ हामी सेड्युल कास्ट भन्ने। मलाई लाग्दैन अहिलेको समाज, अहिलेको जेनेरेसनमा न सेड्युल कास्ट, न ट्राइबल, न यो जातपात अहिलेको प्रेजेन्ट सिचुएसनमा मलाई छ जस्तो लाग्दैन। अनि म पनि आज भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्तिको उपाध्यक्ष पनि सेड्युल कास्ट नै छु र मलाई यत्रो खरसाङ र मिरिक क्षेत्रभरिमा कुनै पनि काम गर्न रोकटोक छैन, ज्वलन्त उदाहरण मै छु। र अनि त्यहाँनिर मलाई पनि सेड्युल कास्ट भनेर छुट्याएको कतै देख्नु पनि हुँदैन। अनि यो विचारधारा, यो माइन्डसेट छ हाम्रो दिमागमा बसेको छ।
अच्छा, भनेपछि तपाईँलाई सन्तुष्ट छ कि एससीको रिप्रेजेन्टेटिभ्स आज जिटिए सभामा छैन भन्ने कुरामा तपाईँ सन्तुष्ट हुनुहुन्छ? तपाईँलाई केही आपत्ति छैन?
होइन, रिप्रेजेन्टेटिभ छ हाम्रो नोमिनेटेड भए पनि हाम्रो प्रणम रसाइलीजी हुनुहुन्छ, एटलिस्ट उहाँ एकजना निर्वाचित होइन।
निर्वाचित चाहिँ हुनुहुन्न है?
दुर्भाग्यपूर्ण होला सायद हाम्रो मानिसले त्यतिखेर प्रजातान्त्रिक मोर्चामा त्यो सक्षमता देखाएन होला, होइन, म टिकट पाउँछु भन्नु सक्ने खालको उहाँहरूले कार्य गर्नु भएन होला, कतिले टिकट माग्नु भएन होला, मेबी हुनसक्छ त्यही कारण।
तपाईँले त काम गरिराख्नु भएको छ त,
हजुर, तर म टिकटको लागि काम गरेको होइन, म चुनावको लागि काम गरेको होइन, म गर्दिनँ।
क्लेम गर्न सक्नुहुन्न?
मैले भने नि, म मेरो काम हो, मैले पहाडमा बुझेको व्यक्तिलाई, यत्रो मेरो राजनीतिक करियरमा देखेको व्यक्ति, भिजन क्लियर राखेर झुट नबोलिकन गरेको व्यक्ति श्रीमान अनित थापा, उहाँले स्पष्ट भिजन राख्नुभएको छ, पहाड विकास गरौँ, झुटो भावनात्मक कुरामा मान्छेलाई नढाँटेर पहाड भत्काउने होइन बनाउँदै जाउँ भन्ने उहाँको विचार मलाई मन परेको, मलाई सघाउने हो।
अच्छा, तपाईँको यो अन्त तपाईँले यसरी नकारिरहँदाखेरि चाहिँ जुन प्रकारको भाष्य चाहिँ कहाँबाट सृजना भइरहेछ, कहाँबाट यो न्यारेटिभ आइरहेको छ कि अनुप गदालले चाहिँ आफूलाई टिकटको निम्ति पोजिसन गरिरहेको अवस्था छ भन्ने कुराहरू
त्यो मानिसहरूको जोस हो, त्यो भावना हुन्छ नि के, जस्तो कति युवाहरूले देख्छ
तपाईँको आफ्नो तपाईँलाई विश्वास गर्नेहरूले कि तपाईँको विरुद्धमा जानेहरूले यो भाष्य कहाँबाट सृजना भएको?
त्यो मेबी अब कतिजनाको, अब जस्तो मैले एक दुईजना यो बिचमा धेरै ओपोजिसनहरूको पनि म पर्सनल रिलेसन चाहिँ भेट्छु, उहाँले यो भन्छ तिमी त एमएलए क्यान्डिडेट रहेछौ है भन्छ। यो एउटा हुन्छ नि त्यो अन्तर्कला बिचमा त्यो मिसअन्डरस्ट्यान्डिङ ल्याउनु खोज्ने हो क्या, सुराएर अनुपलाई सुराएर यसलाई भट्काउँ, बाटो भट्काउँ भन्ने, किन म सही बाटोमा काम गर्दैछ भने कतिजना त्यो हाम्रो समाज हो नि यो के अरे गङ्गेटे समाज क्या, अघि बढ्यो भने झार्ने समाज हो त। अनि मलाई यो लडाउन, मलाई यो मेरो राजनीतिक बाटोहरूमा मलाई चिप्लाउनको लागि एउटा षड्यन्त्र मात्र मानिसहरूको अनुप गदाल कुनै एमएलए इलेक्सनको दौडमा छैन, कतै कतै छैन, रेकर्डेड हो यो तपाईँको।
किन यस्तो भएको? तपाईँलाई किन यस्तो लाग्छ कि तपाईँलाई डर लाग्छ त्यो पोजिसन जनताको?
होइन, डर होइन, डर होइन, त्यो मेरो इन्ट्रेस्टको सब्जेक्ट नै होइन। मेरो इन्ट्रेस्टको, तपाईँ के चुनाव भोलि लड्नुहुन्छ, तपाईँलाई पत्रकारिता मनपर्छ होइन भनेपछि तपाईँको इच्छा, तपाईँले गरिरहेको इच्छामा तपाईँ सन्तुष्ट हुनुहुन्छ भने त्यसरी मैले गरिरहेको इच्छा भनेको मलाई युवाहरूलाई दोहोऱ्याउने हो, एज अ लिडर, पार्टीको लिडर भएर बस्ने इच्छा हो, म त्यो छु। मलाई स्वतन्त्र रूपमा काम गर्ने इच्छा रहेको थिएँ, अनुमति पनि स्वतन्त्र रूपमा काम गर्नेछ।
अच्छा, तपाईँले अघि जुन सेड्युल कास्टको जुन कम्युनिटीको कुरा गर्नुभयो, रिप्रेजेन्टेसनको कुरा भयो होइन, र यस्तोमा अबको जुन प्रजातान्त्रिक मोर्चाले सेड्युल कास्टलाई अलिकति अवहेलना गरेको त स्पष्ट देखिन्छ नि होइन?
होइन, अवहेलना भन्नु नमिल्ला, सायद हाम्रो रिप्रेजेन्टेसन नभएको भन्नुपर्छ हामीले सायद त्यसलाई।
हामीले हाम्रो कम्युनिटीबाट रिप्रेजेन्टेसन नगरिरहेको हो कि भन्ने चाहिँ प्रश्न मात्र हो। मेबी अब यसको म हेर्दैछु, बुझ्दैछु, जान्न खोजिरहेको छु, तर मलाई लाग्दैन कि अवहेलना चाहिँ होइन होला। किनभने म कालिम्पोङमा काम गर्दा पनि मलाई त्यस्तो रोकटोक थिएन। म चाहिँ सेड्युल कास्ट नै बसेर काम गरेको, अहिले यहाँ आएर काम गर्दाखेरि पनि मलाई रोकटोक छैन भनेको सायद हाम्रो विगतको दिनहरूमा हाम्रो सेड्युल कास्टलाई रिप्रेजेन्ट गरेको थिएन भन्ने लाग्छ। र आउँदो दिनहरूमा मलाई लाग्दैन कि सेड्युल कास्टहरूले धेरै जग्गा इन्टरफेरेन्स हुन्छ। अब यसरी मौका अगाडि आउँदै गएपछि मौका पाउँछ भने मलाई पुरा विश्वास पनि छ।
अच्छा अनुपजी, धेरै तपाईँको उदय त जब अनित थापाले तपाईँलाई आज उपाध्यक्ष चयन गरे है युवा मोर्चाको, ए युवा शक्तिको, माफ गर्नुहोला, त्यस पश्चात तपाईँको सक्रियता एकदमै व्यापक थियो।
हजुर।
तर अहिले फेरि शिथिल अवस्थामा देख्छौँ हामी।
होइन, शिथिल भन्दाखेरि पनि व्यापक र शिथिलमा कतिपय के भयो भन्दा मलाई मेरो क्षेत्रदेखि बाहिरको पनि जिम्मा भएकोले गर्दाखेरि, जस्तो मिरिकहरूमा काम गरेको कारणले गर्दाखेरि, अनि बाहिरतिरको ट्रान्सपोर्टेसनहरू अलिकति धेरै युवाहरूको आफ्नो आफ्नो स्कुलको छुट्टीको समय थियो नोभेम्बर डिसेम्बरमा, र कतिजना स्कुल पढ्नेहरू पनि छ, कतिजना जब गर्नेहरू छ, आफ्नो आफ्नो व्यस्ततामा सबैजनाले एडजस्टमेन्ट भइरहेको अवस्था छ अहिले। त्यसले गर्दा थोरै हिँडिरहेको छु म, तर थोरै मात्रामा लिएर हिँडिरहेको छु।
तर यो समय अब लगभग बिगुल बज्न कति पनि समय छैन है, यस्तोमा त पार्टीले तपाईँबाट त एकदमै सक्रियताको अपेक्षा राख्छ होला नि त, होइन?
होइन, मैले हुल लिएर हिँड्दा मात्रै सक्रियता हुँदैन। म अनुप गदालको उपस्थितिले पनि सक्रियता गर्नुपर्ने जग्गामा धेरै जग्गा बनाउँदैछु। जस्तो अहिले पनि मैले वरिपरि क्षेत्रमा हिजो अस्ति केही दिन अगाडि मात्रै पनि गाडीधुरामा युवा सङ्गठनको लागि बडो रिफर्मेसन गर्दै गएँ, लङबिउतिर पनि गर्दै गएँ, वरिपरि क्षेत्रमा बिस्तारै बिस्तारै गरिँदैछ चारैपट्टि क्षेत्रमा।
अच्छा, यो बताइदिनुहोस् कि मधेसतिरबाट चलेको हावा पहाड पस्न अघि तपाईँको ढोकामा आएर एकछिन रोकिन्छ होइन? अहिले मानिलिनुहोस् कि अहिले रोकिएको छ अनि पहाड पुगेको छैन, त्यस्तो केही खबर दिनुहोस्।
होइन, त्यस्तो डेन्जर त होइन, त्यो नभन्नु मिल्ला। हो, हाम्रो दाजुभाइहरूले हामीलाई ठगिरहेछ, हाम्रै मानिसहरूले हामीलाई लट्याउँदैछ। कसैले गोर्खाल्यान्डको नाममा लट्यायो, कसैले पिपिएसको नाममा लट्यायो, कसैले छैटौँ अनुसूचीको नाममा लट्यायो, र अहिले पनि हिजो आज पनि कोहीले म गर्न सक्छु, म ज्ञानी, म बुद्धिमानी भन्ने धेरै मानिसहरूले पहाडलाई लट्याउनु खोजिरहेछ। सबै चाहिँ केवल चुनावको समयमा देखा पर्ने त्यो एलिमेन्टहरू, अनि आफ्टर चुनाव कसैको मुद्दा पनि रहँदैन, कसैको त्यो हुद्दा पनि रहँदैन। अनि यस्तो हाम्रो मानिसहरूलाई भट्काउने, हाम्रो मानिसहरूलाई जहिले पनि यो भनौँ न त्यो भ्रमित पार्ने बाटोहरू, यो माध्यमहरू अब बन्द हुनुपर्छ जस्तो मलाई लाग्छ। अनि यो कुनै हावाले यहाँ आएर भन्ने कुरो होइन, तर हामी यहाँबाट इन्फर्मेसन चाहिँ छिटो पाउन सक्छौँ। कसले कलकत्तामा के बोल्दैछ, कसले दिल्लीमा के बोल्दैछ, कसले चुनावको समयमा कति पैसा माग्यो, कति पायो भनेर हामीले थाहा पाउँछौँ। हामीलाई थाहा हुन्छ कुन चाहिँ राजनीतिक पार्टीले कति पैसा थापेर के रोल निभायो, त्यो पनि हामीलाई थाहा छ। तर हामी भन्दैनौँ, आफ्नो दाजुभाइलाई बदनाम गर्न हाम्रो इन्टेन्सन छैन। तर सम्पूर्ण व्यक्ति पहाडमा देखा पर्ने राजनीतिक पार्टी अहिले खोइ कहाँ छ भन्नुहोस् त लु। जुन चाहिँ अस्ति एमएलए एमपी इलेक्सन राजीव बिष्टको पक्षमा खडा भएको राजनीतिक पार्टीहरू देख्नु भएको छ तपाईँले? धेरै राजनीतिक पार्टी मौन छ, किन साइलेन्ट? उहाँलाई थाहा छ हामी केही गर्न सक्दैनौँ, चुनावमा पैसा थाप्ने हो छोड्ने भन्ने। यो प्रकारको स्थिति चाहिँ पहाडमा देखा पर्दैछ। न विकासको कुरा, अब हेर्नुहोस्, भत्काउनु 5 डेसिमल जमिनको कुरा आयो, सबैजनाले भत्काइदियो, रोकाइदियो, समाधान कसले निकालिदियो त? कस मान्छेले अब यसरी चाहिँ पर्जापट्टा दिलाउनु पर्छ भनेर को मान्छेले पहल गर्यो, खै को मान्छेले आन्दोलन गर्यो, कसले जुलुस गर्यो, कसले यात्रा निकाल्यो? तोड्नु मात्रै छ। सम्पूर्ण व्यक्ति यो केन्द्र, मलाई लाग्छ कि मलाई त राज्य चाहिँ होइन कि केन्द्र चाहिँ पहाड तुर्ने लक्ष्यमा छ कि जस्तो लाग्छ घरिघरि मलाई। यिनीहरूको इन्टेन्सन पहाडलाई तुर्ने तुर्ने पहाडलाई लचलिप्प पारिदिने षड्यन्त्र केन्द्रकै पो छ कि यसो डर ठुलो प्रकारको प्रश्न हुन्छ क्या। कि राज्यले जस्तो जे माग्दा पनि दियो, जिल्ला मागिदियो, महकुमा मागिदियो, होइन, यहाँनिर पञ्चायत समिति चुनाव मागिदियो, यहाँ हाम्रो मान्छेले सिभिक पुलिस दियो, यहाँ धेरै जब भ्याकेन्सिज राज्यले दिइरहेछ भने हामीले केन्द्रबाट के पायो भन्नुहोस् त? भन्नुहोस् के पायो केन्द्रबाट? हामीले केन्द्रलाई त, हामीले एमपीलाई त कुनै पनि प्रकारको विकासको लागि त भोट दिएको थिएन। हामीले विकास त राज्य सरकारबाट गर्न सक्छौँ। हामीले केन्द्रलाई दिएको भनेको हाम्रो जातीय मुद्दा, हामीले जातिले भोगिरहेको समस्याबाट मुक्त गराउन दिएको चुनावहरूमा उहाँलाई भोटहरू बीजेपीको पक्षबाट एमएलएहरू देख्नुहुन्छ। आज के छ विचारहरू, के काम छ? एमएलएहरूले भन्नुहुन्छ त हामी पान खान गएको बङ्गालमा भनेर। अनि हाम्रो मानिसहरू अब यही एजुकेट गरिरहेको, पान खानालाई भोट दिनु हुँदैन। हामीले हाम्रो क्षेत्र समाधान गर्न दिनुपर्छ भन्ने मात्र हो।
भनेपछि अब जति पनि तपाईँको कुरा यहीँ आएर थुरियो कि अब चाहिँ कमसेकम रिपोर्ट कार्डको आधारमा भोट दिनुपर्छ भन्ने होइन तपाईँको?
हजुर।
अब मुद्दाको कुरा सेकेन्डरी भयो।
मुद्दाको कुरा सेकेन्डरी होइन, मुद्दाको कुरा हाम्रो प्राइमेरी अवस्थामै हो, प्राथमिक नै हो हाम्रो निम्ति।
मुद्दा जहिले पनि हाम्रो जातिको मुद्दा यो भित्र बसेको छ। तर समय देशकाल परिस्थिति ठिक छैन, किनभने देशले कुनै पनि हालतमा गोर्खा जातिको हितको निम्ति काम गरेको देखा परेको छैन। र सो जस्तो अहिले सिक्किम विलयको कुरा गरिरहेछ, सिक्किम चाहिँ सिक्किम दार्जिलिङ चाहिँ सिक्किममा विलय गर्नु सक्नेले गोर्खाल्यान्ड चाहिँ किन दिँदैन त? बात एउटै हो, बङ्गालदेखि छुट्याएर अलग्गै राज्यको अलग्गै जग्गामा हाल्छ भने देऊ हाम्रोले, दिँदैन। उनीहरू केही गर्ने पक्षमा छैन, केन्द्रले केही दिँदैन, बस हामीलाई अशान्ति गराउँछ, दुई चारजना एजेन्ट लगाउँछ, हाम्रो दाजुभाइहरूलाई एजेन्टको रूपमा कसैलाई खर्च दिन्छ होला, के दिन्छ होला, उफ्रिन्छ, चम्काइदिन्छ, भत्काउने मात्रै दार्जिलिङलाई प्रयास छ, अरू केही छैन।
अच्छा, यो भत्काउने बनाउने जुन प्रकारको क्रिया प्रतिक्रियाहरू भइरहन्छ, यो नै वास्तवमा गणतन्त्रको सौन्दर्य पनि हो। र अनुपजीले जे जति भने, कति आफ्नो विवेकले भने होला, कति आफ्नो बाध्यताले पनि भने होला।
बाध्यता होइन,
यसमा त तपाईँको निजी निजत्वबाट आएको कुरा पनि हुनसक्छ, यसमा हाम्रो बुझाइ अलिकति कमजोर हुनसक्छ। त्यसर्थ अझ धेरै कुराकानी गर्ने मनसाय हुँदाहुँदै पनि आजको बातचितलाई यहीँ विराम दिनुपर्ने अवस्था देखिन्छ। हामी फेरि कुनै दिन यस्तै अन्य व्यक्तित्वहरूसँग कुराकानी गरिरहनेछौँ। निरन्तर रूपमा हाम्रो यो बसाइको कार्यक्रम यहाँहरू समक्ष पेस गरिरहनेछौँ। त्यतिन्जेलसम्म हामीलाई बिदा दिनुहोस् अनि अन्तिम क्लोजिङ स्टेटमेन्ट हामी अनुपजीबाटै लिन्छौँ, के भन्न चाहनुहुन्छ?
त्यो समयकाल परिस्थितिले निर्णय गर्छ। अब यदि हाम्रो सेड्युल कास्टहरूबाट पनि त्यो लेभलको त्यो क्यापेबिलिटीमा कसैमा हामी देख्न सक्छौँ भने अवश्य टिकट पाउँछ। तर यो चाहिँ स्पष्ट बुझ्नुहोस्, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा कुनै पनि प्रकारको सेड्युल कास्टहरूमाथि अन्याय भेदभावको राजनीति चाहिँ छैन, यो स्पष्ट हुनुहोस् तपाईँहरू।